पूरा भीग के। सो गाइज, साहिल आया ऊपर से और उसके पापा लेने गए नीचे से। पारा हेर्न सक्नुहुन्छ, एकदमै पाकेको छ है। हेर्दाखेरि सेतो देखेको छ, काँचो जस्तो है, तर मजाले पाकेको छ, हेर्न सक्नुहुन्छ। वाउ। सो गाइज, साहिल खा रहा है शक्करपारा।
Amazing! Amazing!
साथीहरू, किचनमा पानी चुहेर बर्बादै बनायो, सिधा ग्यासको माथि चुन्छ कि फेरि हेर्न सक्नुहुन्छ होइन। यहाँनिर ग्यास छ, यहाँनिर खाजा खाइरहेको त के खाना खाना भने बजेर 20 मिनट भएको छ। अनि मैले चाहिँ मल्काको दाल अनि दिउँसोको तरकारी खाँदैछु। त्यही। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। साथीहरू, आज पनि बिहान 7 बजेदेखि भ्लग स्टार्ट गर्दैछु। 7 भन्नाले 7:30 जति भयो भने साथीहरू। मेरो बाबुले चाहिँ अस्ति नैबाट आलुको पराठा बनाइनु मम्मी, पराठा बनाइनु भनिरहेको थियो। अनि मलाई चाहिँ मैले चाहिँ कहिले बिर्सिने साथीहरू, कहिले टाइमै नहुने होइन, सो त्यही भएर चाहिँ टालिरहेको थियो उसलाई। आज चाहिँ मैले हिजो नै बोइल गरेर राखेको थिएँ साथीहरू आलु, अनि आज चाहिँ फाइनली उसलाई पराठा बनाइनेवाला छु। सबैभन्दा पहिला चाहिँ यो खानेछु म, सो त्यसपछि चाहिँ बनाइनेछु। सो मेरो साथमा बनिरहनु होला है त साथीहरू। साथीहरू हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मैले आलु रेडी बनाएको छु। यसमा चाहिँ नुन राखेको छु अनि थोरै दालचिनीको पाउडर राखेको छु, अरू चाहिँ केही पनि राखेको छैन मैले। अनि अब चाहिँ बनाउनेवाला छु। यहाँ चाहिँ लाइट पनि गएको छ साथीहरू, सो म चाहिँ बनाएर भेट्छु है त। सो साथीहरू, मैले चाहिँ बाबुको लागि पराठा बनाइदिएर रेडी बनाएको छु। हेर्न सक्नुहुन्छ, मोटा मोटा दुईवटा पराठा होइन। अनि यहाँ रहेको चाहिँ आइज बाबु छिटो, यो चाहिँ उठेकै छैन साथीहरू, यसलाई चाहिँ उठाउनु पर्छ होइन जबरजस्ती। तेल पनि मैले थोरै राखेको छु यसमा। ल खा खा खा। लाइट पनि कहाँ पो गयो मोरो, बिहान बिहानै लाइटै आएन आज, मेरो मोबाइल चार्जै भएन पुरा। छिटो छिटो गर। कमसेकम एक महिनापछि पराठा खाँदैछ मेरो बाबुले। उसले चाहिँ बिहान भयो भने सधैँ पराठा बनाइनु मम्मी पराठा भन्छ होइन। अनि म चाहिँ कहिले बिर्सिने, कहिले खानुहुन्न, पराठा धेरै खानुहुन्न भनेर टाल्ने साथीहरू। आज चाहिँ फाइनली बनाइदिएको छु। मैले हिजो नै आलु बोइल गरेर राखेको थिएँ। कस्तो पनि खा। पराठा भयो भने त दुईवटा जान्छ साथीहरू, मोटा मोटा पराठा हेर्न सक्नुहुन्छ। पराठा फेरि त्यति राम्रो हुँदैन नि त शरीरको लागि, एसिडिटी ग्यास अपचहरू के के बनाउँछ साथीहरू। त्यही भएर चाहिँ मैले खासै बनाइदिनँ कि यसलाई। अनि यसलाई मनपर्ने फेरि यही हो, खाफेर होइन मजाले। यो चाहिँ मेरो खाना साथीहरू, यहाँ रहेको छ हिजोको दाल, अनि यो चाहिँ आलु मात्रै राखेर बनाएको मैले, बिना तेलको है त, सुक्खा।
गाइस, मम्मी मक्की पे खाद डाल रहे हैं। देख सकते हो गाइस, मक्की बहुत बड़े हो गए हैं। पहले कितना था और अब बहुत बड़े हो गए मक्की। गाइस, मम्मी ने पालक में भी खाद डाल दिया है। अब मम्मी उसकी पुराई कर रहे हैं और यहाँ पर मक्की में भी खाद डाल दिया है और मम्मी है वहाँ पर। गाइस, अब मम्मी खत्म करने वाले हैं पुराई करके।
तल बजार गएको थियौँ रोडु, त्यहाँबाट ल्याएको क्या। यो मैले लगाएको त सानो छ के, सानो छ, कहिले पो ठुलो हुने। विकासी मका अरे त्यही पनि टाइम लाग्ने हो ठुलो हुनमा, त्यही भएर अहिले पहिले लगाइदिएको। यो चाहिँ बङ्चेरी पनि छ। मैले एलोभेरा थोकेँ, एलोभेरा कति राम्रो भयो। अनि थोरै खादा हालिदिएँ, सुक्यो भने गाली खाइन्छ राम्रैसँग। खादा हालिदिए हुन्छ कि भनेर चल्ला फाला खायो कस्तो मजाले। पानी त परिरहेको छ पर्न त, त्यही पनि बिहान हालिदिएको छु र अलि बुटाको टाढा टाढा हालिदिए कस्तो हुने खै त। एलोभेरा काम आउँछ त, एलोभेरा दबाई हुन्छ भन्छन्, खान्छन् पनि, मुखमा लगाउँछन्, बालमा लगाउँछन्, कति राम्रो हुन्छ अरे। मेरो बाबु तयार भइरहेको छ स्कुल जानलाई, यहाँ भइरहेको छ भन्नाले ब्रस गर्दैछ। फेरि ठो अनि म बिमार भइएँ भन्छ नि त मान्छेले, काम साँची अरूलाई, अरे काम साँची आफूलाई, खाना साँची अरूलाई भन्छ नि। त्यस्तै अहिलेसम्म त्यस्तै छ, त्यही माथि मुसाले खाएर कस्तो भुसै भुस बनाइदियो, अलिअलि छान्नु पर्यो यसले। बिमार भएदेखि त केही कामै गर्न मन नलाग्ने मलाई, अनि अहिलेसम्म त्यस्तै छ। एक साल भयो, अब त अर्को छरेर पनि लगाउने टाइम हुन लाग्यो। हाम्रो बुढापाकाले भन्थे के काम साँची आफूलाई, खाना साँची अरूलाई, छिटछिटो गरे पो हुन्छ, आफूले त गर्नुपर्ने काम हो र भनेर कराउनुहुन्थ्यो पहिला पहिला। सो साथीहरू फाइनली मैले चाहिँ बङ्जेरलाई निफलेर यसमा जति पनि कबारहरू थियो फालिसकेको छु र मुसाले हगेर के साथीहरू मुसाको लिर छ है, यसरी हेर्न सक्नुहुन्छ सानो सानो, यसो कलाउनु पर्ने छ, यसलाई बिन्नु पर्ने छ। त्यहाँदेखि चाहिँ एकदमै सफा भइसकेको छ यो चाहिँ। साथीहरू यहाँ रहेको छ मेरो दिउँसोको खाना। तरकारीमा रहेको छ आलु र बेथु साग अनि भाँरे साग मैले बोइल गरेर राखेको थिएँ, मारेर राखेको थिएँ मतलब होइन, त्यसलाई बनाएको। अनि रोटी रहेको छ, अनि यहाँ रहेको छ कागती पानी है त। साथीहरू मैले चाहिँ खाँदैछु सक्करपारा, हेर्न सक्नुहुन्छ एकदमै पाकेको छ है, हेर्दाखेरि सेतो देखेको छ काँचो जस्तो है, तर मजाले पाकेको छ, हेर्न सक्नुहुन्छ। वाउ साथीहरू अब चाहिँ सक्करपारा अनि चुल्लु, खमानी, पलम चाहिँ र आडु चाहिँ पाक्न सुरु भइसक्यो साथीहरू यहाँतिर है। साथीहरू अचानकै पानी पर्यो है, स्कुल छुट्टी हुने बेला साथीहरू झन् मेरो श्रीमान चाहिँ बाबुलाई ल्याउनु जानुभएको छ। मेरो बाबु फेरि कहिले माथिबाट आउँछ कहिले तलबाट आउँछ थाहै हुन्न कि साथीहरू। आज चाहिँ पानी पर्नुभन्दा स्कुल छुट्टी हुनुभन्दा अलिक छिटै पानी परेको है, 2-3 मिनट पहिला, त्यही भएर स्कुलमै छ कि भनेर तलबाट जानुभएको छ। हेरौँ माथिबाट आएको भए त पक्कै भिज्यो होला साथीहरू। त्यस्तै गर्छ कि अचानकै पानी पऱ्यो भने त हेर्न सक्नुहुन्छ त कति ठुलो पानी पऱ्यो एकैछिनमा, पुरा भिक्के। सो गाइज साहिल आया ऊपर से और उसके पापा लेने गए नीचे से और पूरा भीग के आया ये। साहिल बोलता है ना कभी कभी तो हिंदी में भी बात करो, सो आज मैं हिंदी में बात किया थोड़ा सा। मेरे को उतना हिंदी नहीं आती ना, तब मैं नेपाली में ही बात करती हूँ। आहा साहिल तो पूरा भीग गया, बारिश भी इतना जोरदार का बारिश आया आज तो। चल चल खोल कपड़े खोल। और सो गाइज साहिल खा रहा है शक्करपारा,
Amazing!
कैसा लगा इस साल का पहला शक्करपारा?
स्कूल में भी खाया था, स्कूल में भी खाया था, राधिका दीदी ने दिया था।
कहाँ से? अच्छा तो खा खा फिर खा और कपड़े लगा फटाफट। साथीहरू किचनमा पानी चुहेर बर्बादै बनायो, सिधा ग्यासको माथि चुन्छ कि फेरि हेर्न सक्नुहुन्छ होइन, यहाँनिर ग्यास छ, यहाँनिर पानी चुहेको छ। मैले चाहिँ खाजा भुट्नको लागि भाँडो बसालिसकेको छु। यहाँ छ थोरै मका, मलाई चाहिँ फेरि पानी आएको बेलामा केही न केही बनाएर खान मन लाग्छ होइन साथीहरू, त्यही भएर चाहिँ खाजा बनाउँदैछु म चाहिँ। पानी चुहेर बर्बादै बनायो। साथीहरू रेडी भयो खाजा, हेर्न सक्नुहुन्छ।
खा लूं? हाँ।
साथीहरू मका यसमा भट्ट भइदिएको भए झन् कति राम्रो हुन्थ्यो। भट्ट त कहाँबाट पाउनु साथीहरू, त्यही भएर मैले खाजा मात्रै भुटेर खाइरहेको छु। आइज खाजा खान आइज। खाजा खाइरहेको त के खाना खाना भनेको तैँले? खाजा खा पहिला।
साथीहरू, यो चाहिँ मोटोवाला खाजा, मोटोवाला मका। सो साथीहरू, यहाँ रहेको छ मेरो बेलुकाको खाना। अहिले चाहिँ 7 बजेर 20 मिनट भएको छ। अनि मैले चाहिँ मल्काको दाल अनि दिउँसोको तरकारी खाँदैछु, त्यही पनि बुटकोमा है त साथीहरू। र आजको भिडियो चाहिँ यति नै रहेको छ। तपाईँहरूलाई राम्रो लागेमा चाहिँ एक सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु साथीहरू। र अहिलेलाई चाहिँ यति नै, भेटौँला फेरि भोलिको भिडियोमा। Bye bye.